सरकारले उनको मुखमा बुझो लगाएको छ, उनलाई जथाभावी बोल्न दिएको छैन। यो बोल्ला भनेर प्रसारले रोकेर उनलाई नबोल्न दिन भनेर राखिएको छ। बोलेकै कारणले गर्दाखेरि थप मुद्दाहरू राखेर 84 दिन घुमाइदिए, फेरि पनि घुमाउलान्, त्यो भन्ने ठाउँ रहन्छ। अर्को, उनी आन्तरिक रूपमा बार्गेनिङ गरिरहेका छन्। सरकारको चाहिँ सातो पुत्लो गएको हो, सरकार त साह्रै बदनाम भइसक्यो। सँगसँगै रवि लामिछानेको चाहिँ सरकार बदनाम सँगसँगै त्यो पार्टी धेरै माथि उठ्नु पर्थ्यो, वैकल्पिक रूपमा जाने पार्टी, तर सरकारको क्रेज यसरी गिर्दाखेरि पनि त्यो पार्टी।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार।
सधैँ चर्चामा रहने रासोपाका सभापति रवि लामिछाने यति बेला कता छन् भन्ने प्रकारको न्युजहरू पनि आइरहेको छ सर। एक प्रकारको त्यो जनताको प्रश्न पनि छ। यति बेला अब सदनमा पनि देखिँदैन, चर्चामा पनि देखिँदैन, सामाजिक सञ्जालमा पनि देखिँदैन, कता छन् भनेर क्वेसन गरिरहेको छन्। यहाँले कसरी निहालिरहनु भएको छ यो उहाँलाई?
व्यङ्ग्यात्मक शब्दले भन्ने हो भनेदेखि उनी धेरै दिन पछाडिको श्रीमान श्रीमतीको बिछोड पछाडि त्यसको क्षतिपूर्तिसहित परिवारलाई समय दिएर बस्नु भएको छ। यो भन्दा भयो। थप कुरा हो भने लामिछानेलाई निर्वाचनबाट बाहिर राख्ने त्यो दीर्घकालीन सोच पनि, यो त संयुक्त सरकार हो नि, काङ्ग्रेस र एमालेको हो नि त, शेरचण्ड ओलीको हो नि त। शेरचण्ड ओलीले भोलि रविलाई आउन नदिने ठाउँ बनाउने हो। अर्को
थापा अस्ति उहाँलाई पोखराबाट लखेटियो भन्ने प्रकारको कुराहरू पनि आयो, जहाँ उहाँलाई प्रश्न गरे त्यहाँ त्यही नागरिकहरूले
त लखेटे होइन, लखेटे होइन, उनी जनताका प्रश्नबाट भागेको हो,
आफै भागेका हुन्।
भाग्या हो, त्यसलाई लखेटे होइन, भागेको हो।
यहाँले हेर्नुभयो त्यो भिडियो?
त्यो 85 अरबका मान्छेहरू फलानु चाहिँ पक्राउ परे, यो भयो उसो भयो भनेर तपाईँहरू हामीलाई समाचार बनाएर दिएका छन् यिनीहरूले।
त्यो
यतिजना मान्छेहरूले धरौटी राखे, यति धरौटीमा छुटे भनेर सरकारले तिनीहरूलाई फेरिस्त बाहिर निकालेर दैनिक समाचार बनाएर कुनै एउटा कार्यक्रम राखेर बाहिर प्रस्तुत गरे थाहा छ तपाईँलाई? हामीले 500-600जना मान्छेलाई पैसा फिर्ता गऱ्यौँ, 800जनालाई पक्राउ गरेर राखेका छौँ भनेछ। कसलाई राख्यौँ? ती राखेका व्यक्तिहरूका तिनीहरू चाहिँ ती चाहिँ ठग होइनन्, होइन? ती ठगी गरे नेकपा एमालेमा लाग्दैमा राम्रो मान्छे हुन्छ त। सूर्य थापा त ओलीको लङ्गोटिया भएर ओलीका व्याख्या गर्दै गर्दै ओलीसँग झगडा गर्नलाई अस्ति त्यही फुटबललाई कुट्ने जस्तो कुट्ने केटो बनेर सदना पुगेको मान्छे होइन। ओलीलाई कसैले गाली गर्ने बित्तिकै मुख फर्काउने मान्छे होइन। गोकुल बास्कोटा, सूर्य थापा, महेश होइन, होइन।
मलाई हनुमान भनेर सदनमा कुरा उठाउने व्यक्ति पनि उहाँ नै हो, होइन?
अनि त्यो भन्नु जनताले त्यो गर्तौलालाई त छोरोलाई त भनेको छैन नि त, महेश गर्तौलालाई। जनताले विष्णु पौडेललाई हनुमान भनेर भनेको छैन नि त। जनताले नेकपा एमालेका अन्य सदस्यहरूलाई हनुमान भनेको छैन नि त। सूर्य थापा
यो पर्साको मुद्दा चाहिँ त्यो कारणले रोकिएको हो
पढ्नुहोस्, त्यो एउटा छ, त्यो कारण भन्न सकिन्छ। अर्को, अब बोल्यो कि बोल्दाखेरि बाहिर बोल्छु भन्ने बित्तिकै मिडियामा आइन्छ, बोल्दाखेरि त आफ्नो कुराहरू राखिन्छ, त्यस पछाडि सरकार झन् पेचिलो हुन्छ। हिजो बोलेकै कारणले गर्दाखेरि थप मुद्दाहरू राखेर 84 दिन घुमाइदिए, फेरि पनि घुमाउलान्, त्यो भन्ने ठाउँ रहन्छ। अर्को, उनी आन्तरिक रूपमा बार्गेनिङ गरिरहेका छन्। सरकारले उनको मुखमा बुझो लगाएको छ, उनलाई जथाभावी बोल्न दिएको छैन। यो बोल्ला भनेर प्रसारले रोकेर उनलाई नबोल्न दिन भनेर राखिएको छ। रवि लामिछानेलाई सदन छिर्न नदिने सरकारको नियत, त्यसकारण उनीहरूले अब अहिलेकोले त मुद्दाले फर्केर आउँदैनन्। एउटा त्यो मात्र होइन, 84को चुनाव रविलाई लड्न नदिनका निम्ति अब अदालतमा मुद्दा पेस भइसके पछाडि त रवि लामिछानेले त मुद्दा लड्दै जाने हो, उनको म्याद हुन्छ, हद म्याद हुन्छ, पुनरावेदन जाने ठाउँ हुन्छ, सर्वोच्च जाने ठाउँ हुन्छ। यी मुद्दा जति जम्मै चलाइदियो भनेदेखि निर्वाचनमा रविलाई निर्वाचन उठ्नबाट रोक्न सकिँदैन, होइन। यद्यपि सोही बखत रविमाथि चुनावको नोमिनेसन ताका नै आएर मुद्दा हालियो भने, होइन, त्यो मुद्दा हालियो भनेदेखि फेरि उनको मुद्दा उम्मेदवारी खारेज गर्न पाइयो सो मुद्दाले भने पछाडि 84को लागि बचत राखेको पनि हुनसक्छ।
भन्नाले।
सरकारसँग बार्गेनिङ त्यो भइरहेको छ, त्यसले चुप लाएर बसेका छन्। अर्को, सरकारको गडबडी हुने कन्डिसन छ, सरकार गडबडी भयो भनेदेखि रविको 21 सिटको महत्त्व आउँछ, त्यो दिन बार्गेनिङ पोइन्टमा उता जान पाइन्छ, अहिले किन हल्ला गर्नु भनेर बसिया हुनुपर्छ हैन। अब यिनीहरू यस्ता यस्तै कारणहरूमध्ये कुनै एउटा कारणले त्यहाँ उनलाई रोकेर राखेको छ रविलाई।
भनेपछि चारवटा ठाउँको मुद्दा चाहिँ धरोटीमा छुटे पछाडि पनि त्यहाँ चाहिँ मुद्दा चलाइएन।
अनि दोस्रो आम नजिकका पात्रहरूले अर्को एउटा पनि हुनसक्छ, उनले कोर टिम भनेर जो जो राखिराखेका थियो त्यसमा जोडिन आएका, नयाँ जोडिन आएका साथीहरूमध्ये कतिपयलाई हिजोका यी घटनाहरू थाहा थिएनन्, अब पर्दाफास भए पछाडि उनीहरूले अब खासै चासो राख्न छोड्या हुनाले, त्यसको हुनाले पनि राखिदिएको हुनाले पनि अनि आफू किन बाहिर निस्किनु, क्रेज घट्यो भन्ने हिसाब पनि हुनसक्छ। यो धेरैवटा कुराहरू हुन सक्छन्।
रवि लामिछाने
त्यसैले त गोप्य भए पछाडि जुनसुकै कुराहरूले बोलिदिँदाखेरि पनि यस्तो रे त्यस्तो रे भन्न पाइयो नि त, होइन?
रवि लामिछाने क्रेज घटेको भन्न सकिन्छ यति बेला? यहाँले अलिकति भन्नुभयो नि।
त्यो एउटा त्यसलाई पनि लिन सकिन्छ। उनी क्रेज घटेको उनलाई पेल्दै गर्दाखेरि सरकारको चाहिँ सातो पुत्लो गएको हो, सरकार त साह्रै बदनाम भइसक्यो, सँगसँगै रवि लामिछानेको चाहिँ सरकार बदनाम सँगसँगै त्यो पार्टी धेरै माथि उठ्नु पर्थ्यो, वैकल्पिक रूपमा जाने पार्टी, तर सरकारको क्रेज यसरी गिर्दाखेरि पनि त्यो पार्टी त्यो स्पिडमा चाहिँ उँभो लाग्न सकेन, हैन? त्यस्तो भयो। यी विविध कुराहरू छन्।
अब यो रवि लामिछानेको यो संसद पद निलम्बनमा छ यति बेला, सांसद पद, अब यो कारणले गर्दा पनि पर्सामा मुद्दा नचलाइएको हो भनेर रोकेर राख्नुको कारण यो पनि हो भनेर पनि धेरैजनाले विश्लेषण गरिरहेका छन्।
दुईवटा अर्को यस्तो छ, के हुन्छ भने रवि लामिछानेलाई सदन छिर्न नदिने सरकारको नियत, त्यसकारण उनीहरूले अब अहिलेकोले त मुद्दाले फर्केर आउँदैनन्।
यहाँको चाहिँ के छ भनाइ?
एउटा त्यो मात्र होइन, 84को चुनाव रविलाई लड्न नदिनका निम्ति अब अदालतमा मुद्दा पेस भइसके पछाडि त रवि लामिछानेले त मुद्दा लड्दै जाने हो, उनको म्याद हुन्छ, हद म्याद हुन्छ, पुनरावेदन जाने ठाउँ हुन्छ, सर्वोच्च जाने ठाउँ हुन्छ। यी मुद्दा जति जम्मै चलाइदियो भनेदेखि निर्वाचनमा रविलाई निर्वाचन उठ्नबाट रोक्न सकिँदैन, हैन? यद्यपि सोही बखत रविमाथि चुनावको नोमिनेसन ताका नै आएर मुद्दा हालियो भने, हैन, त्यो मुद्दा हालियो भनेदेखि फेरि उनको मुद्दा उम्मेदवारी खारेज गर्न पाइयो सो मुद्दाले भने पछाडि 84को लागि बचत राखेको पनि हुनसक्छ। निर्वाचनभन्दा अगाडि टक्क लगाइदिने, त्यही बेला यताबाट आदेश आउँछ निर्वाचन खारेज गर्नुपर्छ, नोमिनेसन खारेज हुन्छ। नोमिनेसन गरिसके पछाडि त्यो दाबी विरोध हुन्छ नि त, दाबी विरोधका दिन मुद्दा हालिदिएर विरोध गर्न जाने, अहिले दिन मुद्दा दर्ता गरिदिने निर्वाचन भएका दिन, भोलिपल्ट दाबी विरोधमा विरोध गरिदिने, उम्मेदवारी खारेज गरिदिने। रवि लामिछानेलाई उठ्नबाट रोक्नका लागि त्यो कुरेको हुनुपर्छ। यद्यपि पर्सासम्म सबैमा चलो भनेदेखि दाबी विरोध लाग्दैन,
किनभने त्यहाँ पनि धरोटीमा छुट्ने सम्भावना छ र
धरौटीमा छुटे नि जेसुकै भए पनि पूर्वपक्षमै गए पनि फैसला नआएसम्म त वारिसनामाबाट जेलभित्रैबाट पनि उठ्न पाइन्छ नि। रेशम चौधरी उठे होइन, रेशम चौधरीले अब सुन्नुहोस्, त्यो गरिसके पछाडि खारेज गर्न पाइँदैन, चुनाव जितिहाल्छन्।
तर रवि लामिछानेलाई सर यसरी नि
त्यो भइसकेको कारणले गर्दाखेरि र पछि त्यो निर्वाचन पछाडि यो त्यो संसद पद खारेज गर्न पनि पाइँदैन। फेरि मुद्दा परेको अहिलेको निर्वाचित सभासदलाई हो, पछि निर्वाचित त्यो लेटेस्ट आएको जनताबाट निर्वाचित भएको मुद्दा पर्नुभन्दा अगाडि त्यो अभियोजन लाग्नुभन्दा अगाडिको अभियोजनबाट पछाडिको पदलाई खारेज गर्दैन। अनि त्यो खारेज नगर्ने भए चाहिँ पछाडि नै राख्दै पछाडि त जितिहाले पनि खारेज गराइदिनु पाइयो नि त, होइन? त्यो हुन्छ। अनि त्यसपछि गएर रवि लामिछानेलाई निर्वाचनबाट बाहिर राख्ने त्यो दीर्घकालीन सोच पनि, यो त संयुक्त सरकार हो नि, काङ्ग्रेस एमालेको हो नि त, शेरचण्ड ओलिको हो नि त। शेरचण्ड ओलीले भोलि रविलाई आउन नदिने ठाउँ बनाउने हो। अर्को नानीबाबु दाहालले फेरि चितवनमा तेरो पक्षमा म उठ्छु, 2 सिट तँलाई 2 सिट हाम्रा बाबु छोरीलाई भन्ने बेर छैन, होइन? बाबु छोरी सदन आउनु पाइन्छ,
तर सर यहाँले मैले यही क्वेसन गर्नेवाला थिएँ। यति बेला अब रवि लामिछानेलाई प्रतिशोध साधियो भन्ने प्रकारले अगाडि बढ्दै गर्दा त्यहाँ चितवनका नागरिकहरू यति बेला त्यहाँको जनताहरू त जनप्रतिनिधिविहीन जस्तै भएका छन्, किनभने उहाँहरूको समस्याहरू त सदनमा उठिरहेको छैन।
त्यो त हुँदैन। त्यो त उसको मात्रै कुरा गरेर भएन नि। टोपबहादुरको चाहिँ के गर्ने त? टोपबहादुरलाई शरणार्थी काण्डमा 2 वर्षदेखि लिएर गरेर राखेको छ त, त्यहाँ निर्वाचन गर्न नि पाइँदैन, उसको फैसला आएको पनि छैन, पद खारेज भएको छैन, निलम्बनमा छ। अनि के अहिले टोपबहादुरको चलेको छैन।
जनताहरूको समस्या जस्ताको तस्तै सदनमा नउठ्ने।
समस्या त जनताको समस्या जस्ता तस्तै हुँदै हुँदैन नि। जनताको समस्या कहिले पनि जस्ता तस्तै हुँदैन। यिनले के चाहिँ टार्दिया छन् र जनतालाई टेन्सनको कुरो हो। आखिर आफैले टार्न पर्ने हो, सांसद भयो भने टर्छ, नभए भने टर्छ। तपाईँको हाम्रो समस्या के? कुन चाहिँ सरकारले तपाईँहरू हाम्रो समस्या समाधान गरेको छ? उल्टो समस्या थोपारिदिएको छ। अहिले तपाईँको अगाडि मुख छोडिदियो भने बेकार पर्सि के साइबर लिएर गएर यही क्यामेराले फोटो खिच्नु पनि दिँदैन, दिन्छ?
होइन, अस्ति भर्खरै मात्रै नि सर यो सहकारी मा जसरी रवि लामिछानेको नाम मुछिसके पछाडि संसदीय छानबिन समिति बनाउँदै गर्दाखेरि चाहिँ अध्यक्ष जो हुनुहुन्थ्यो अब सूर्य थापा, अस्ति उहाँलाई पोखराबाट लखेटियो भन्ने प्रकारको कुराहरू पनि आयो, जहाँ उहाँलाई प्रश्न गरे त्यहाँ केही नागरिकहरूले
त्यो लखेटे होइन, लखेटे होइन, उनी जनताका प्रश्नबाट भागेको हो,
आफै भागेका हुन्।
भाग्या हो। त्यसलाई लखेटे होइन, भागेको हो त्यसलाई भन्छन्।
यहाँले हेर्नुभयो त्यो भिडियो? त्यो भिडियोको सारांश कसरी यहाँले व्याख्या गर्नुहुन्छ सर, भन्नुहोस्।
त्यो तपाईँ हामीले व्याख्या गरिरहनै पर्दैन नि, प्रश्न प्रत्यक्ष छ नि। 65 करोडको रवि लामिछानेको पछाडि 6 महिना सरकार लाग्यो। 85 अरबका मान्छेहरू फलानु चाहिँ पक्राउ परे, यो भयो उसो भयो भनेर तपाईँहरू हामीलाई समाचार बनाएर दिएका छन् यिनीहरूले। यतिजना मान्छेहरूले धरौटी राखे, यति धरौटीमा छुटे भनेर सरकारले तिनीहरूलाई फेरिस्त बाहिर निकालेर दैनिक समाचार बनाएर कुनै एउटा कार्यक्रम राखेर बाहिर प्रस्तुत गरे थाहा छ तपाईँलाई? हामीले 500-600जना मान्छेलाई पैसा फिर्ता गऱ्यौँ, 800जनालाई पक्राउ गरेर राखेका छौँ भनेछ। कसलाई राख्यौँ? ती राखेका व्यक्तिहरूका तिनीहरू चाहिँ ती चाहिँ ठग होइनन्, होइन? ती ठगी गरे हो कि होइन? अनि त्यो सहकारीका बचतकर्ताहरूले पैसा पाउने आधारहरू कुनै आधारशिलाहरू बनेका छन्? छैन।
छैन। तर त्यहाँ त अब सूर्य थापाले त अलिकति प्रश्नमा त्यहाँ नागरिकहरूले प्रश्न गर्दै गर्दाखेरि त सही ठाउँमा पैसा पनि त राखेको हुनु पर्यो नि साथी हो भनेर गैर जिम्मेवार प्रकारको उत्तर दिनुभयो।
अनि कतिको जिम्मेवार मान्छे भन्ठान्नु भएको त तपाईँले? नेकपा एमालेमा लाग्दैमा राम्रो मान्छे हुन्छ त? सूर्य थापा त ओलीको लङ्गोटिया भएर ओलीका व्याख्या गर्दै गर्दै ओलीसँग झगडा गर्नलाई अस्ति त्यही फुटबललाई कुट्ने जस्तो कुट्ने केटो बनेर सदना पुगेका मान्छे होइन। ओलीलाई कसैले गाली गर्ने बित्तिकै मुख फर्काउने मान्छे होइन। गोकुल बास्कोटा, सूर्य थापा, महेश होइन, होइन।
मलाई हनुमान भनेर सदनमा कुरा उठाउने व्यक्ति पनि उहाँ नै हो, होइन?
अनि त्यो भन्नु जनताले त्यो गर्तौलालाई त छोरोलाई त भनेको छैन नि त, महेश गर्तौलालाई। जनताले विष्णु पौडेललाई हनुमान भनेर भनेको छैन नि त। जनताले नेकपा एमालेका अन्य सदस्यहरूलाई हनुमान भनेको छैन नि त। सूर्य थापालाई नि त्यही पगेर किन गोदिए, थमाइदिए टाउका किन ओढाइदिए? प्रविधि नै त्यही थियो त। ओलीले बोली फेर्ने बित्तिकै उसको भन्ने उत्तर फेरिहाल्ने मान्छे त्यो त ओलीको पक्षमा बोल्दा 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 मेरो पर्सनल आइडेन्टिटी भएन, बाउको सम्मान गरेर बाउको आराधना गरेर यहाँसम्म पुगेँ। पर्सनल्ली मैले के गरेर देखाउन पाइन्छ भने पछाडि जब त्यो सहकारीको प्रतिवेदन बन्यो त्यस पछाडि यही प्रतिवेदनका आधारमा उसले त धेरै कुराहरू थाहा पायो। त्यहाँ थाहा पाए पछाडि यति प्रचार प्रसार गरे पछाडि मेरो पर्सनल आइडेन्टिटी बन्छ भनेर 113वटा टेलिभिजनमा टेलिफोन गरी गरी गएर अन्तर्वार्ता दिए होइन सूर्य थापाले। एउटैमा 7 पटकसम्म अन्तर्वार्ता दिन दौड्या होइन। सहकारीको प्रतिवेदन सार्वजनिक गरिसकेपछि सूर्य थापालाई बिहानदेखि बेलुकासम्म चुनावभन्दा बढ्ता भएको थियो। के गर्न युट्युबमा अन्तर्वार्ता दिनु, जसले बोलाए पनि सूर्य थापालाई क्यामेरा त बुम तेर्स्याइदिए पछाडि उसँग अरू काम छोडेर भने पनि अन्तर्वार्ता दिने काममा लायो होइन। त्यो तपाईँ हामीले देखाए होइन, त्यो
अब आज मात्रै अब यो अब सदन चलिरहेको छ आज यति बेला, होइन? अब यो अध्यादेशको कुराहरू आउँदै गर्दाखेरि भूमि सम्बन्धी अध्यादेशलाई चाहिँ छोडेर हामी पाँचवटालाई चाहिँ सदनमा लगेर जान्छौँ आज अब यो भनेर भनिरहेको अवस्था छ यति बेला। अब यो पास हुने सम्भावना कतिको देख्नुहुन्छ आज पारित हुने सम्भावना?
भइहाल्छ। प्रतिनिधि सभाबाट त 6वटा हाले भए पनि पास हुन्थ्यो। काङ्ग्रेस र एमाले व्हिप जारी गरेको छ। व्हिप जारी गरे पछाडि 165 भोट आउँछ, 66 भोट, 165 भोट, 164 भोट, दुईजना त हटाउनु पऱ्यो होइन।
हो।
अब त्यस पछाडि गएर थपहरू कसले दिन्छन्? टोपबहादुर र घिमिरेलेदेखि बिहार अरू सबैले भोट हालिहाल्छन्। व्हिप जारी भए पछाडि सबै आउनै पर्छ।
अब राष्ट्रिय सभाबाट
अनि त्यो भोटमै भोट हाल्नकै निम्ति आउने हो। राष्ट्रिय सभामा गए पछाडि जसपाले के भनेको छ?
बार्गेनिङ गरे जस्तो देखियो,
होइन, जसपाले के भन्छ भने भूमि विधेयकदेखि बाहेक आएमा हामी साथ दिन्छौँ भनेको छ होइन।
हामी साथ दिन्छौँ भन्नुभएको छ।
त्यस पछाडि त अटोमेटिकली जान्छ। त्यो साथ दिएन भनेदेखि होइन सरकारको विश्वासको मतको खडा हुनसक्छ अर्को होइन। त्यसकारण त्यो यो अहिलेका 5वटा विधेयकहरू पास हुन्छन्।
अब यो सदन छलेर ल्याएको अध्यादेश पनि पास हुने भयो।
सरकार ए बाबा तपाईँको आर्जु राणाले विदेश भ्रमण गर्न गएको पैसा अर्थले रोदिया छ र भने वैदेशिक भ्रमण भत्ता पनि रोदिया छैन, टिकटको पैसा पनि बाँकी राखिदिएको छैन त, तिर्दिसकेको छ नि त। त्यही त हो नि, सदना बानेश्वरमा गए पछाडि गएन।
अब यो केपी शर्मा ओली नेतृत्वको यो सरकारलाई यहाँले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ सर? यति बेला यो सरकार असल तरिकाले अगाडि बढिरहेका छन् कि यो के लाग्छ यहाँ बार्गेनिङको?
एकदम इमान्दारीपूर्वक जुन उद्देश्यका साथ सरकार गठन भएको थियो त्यो उद्देश्य, त्यो एक बुँदे सहमतिमा इमान्दारीपूर्वक काम गरेको छ। आजको दिनसम्म दायाँ बायाँ डगमग छैन उसको।
सरकार गठन गर्नुको उद्देश्य चाहिँ पुरा गर्दै जाँदैछन्।
गर्दाखेरि उद्देश्य त्यो उद्देश्य त्यही थियो, यो सरकार ढकनछाप हो। ढकनछाप सरकारले यसले भ्रष्टाचारका फाइलहरूलाई ढकनले छोप्ने हो। यसले अहिलेसम्म एउटा पनि खोलिदिएको छैन, छोपेर राखेको छ होइन। यसले आफ्ना पार्टीका सदस्यहरूलाई जोगाउनु पर्ने हो, यो ढकनछाप सरकार हो। यसले जोगाइ नै राखेको छ, इमान्दारीपूर्वक जोगाएको छ होइन। यो शेरबहादुरको आदेशलाई अक्षरशः पालन गरेको छ। त प्रधानमन्त्री खाइदे, भाउजू जोगाइदे, शेरबहादुरले त्यही भने हस्दाई भनेर प्रधानमन्त्री खाएको, एक बुँदे सहमति। अहिलेसम्म आर्जुलाई उसले दुःख दिए नि छैन, प्रधानमन्त्रीको पद छोडिदिए पनि छैन। यहाँभन्दा इमान्दारिता कति खोज्नुहुन्छ
अब आज मात्रै दुईजना पत्रकारहरूलाई जसले केही समय अगाडि एउटा प्रधानमन्त्रीसँग सवाल जवाफ एउटा कार्यक्रमबाट निस्किँदै गर्दा केही व्यक्ति प्रश्न गरेका थिए पत्रकारहरूले, सरकारकै यति बेला हिटलर प्रवृत्तिले अगाडि बढे हो भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि अब यो संसद छिर्नको लागि उहाँहरूलाई बन्द गरियो, निलम्बन गरियो पत्रकारहरूलाई नै।
उनीहरूलाई यो सदनभित्र छिर्नलाई?
यो विषयलाई कसरी यहाँले हेर्नुहुन्छ?
तपाईँको ओली भन्ने व्यक्तिलाई भ्रष्टाचार गरेर पैसा जोड्न जरुरी छ? मेरो प्रति प्रश्न तपाईँलाई, न छोरा छन्, श्रीमतीको पेन्सन आउँछ, पूर्व प्रधानमन्त्रीको सुविधा पर्याप्त मात्रामा ओलीलाई आउँछ, बस्नलाई घर छ, होइन, पार्टीको अध्यक्ष, ओलीलाई भ्रष्टाचार गरे पैसा किन चाहियो? चाहिन्छ? भ्रष्टाचार गर्नु जरुरत छ?
होइन, यो सङ्घीय संसद परिसरमा नै पत्रकारहरूलाई छिर्न नदिने कुरालाई लिएर।
पख्नु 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 अनि त्यसको लागि पैसा चाहिन्छ? ओलीलाई जरुरत छ? प्रश्न छ नि, छैन जरुरत। दाल रोटी खानलाई र होइन उ गर्नलाई अहिले पनि कार्यक्रमहरूमा जान आउन यताउति गर्नलाई ओलीले भिख माग्नु पर्दैन, पहिला जस्तो अर्का आरा गएर गोठालो बस्नु पर्दैन। र पनि ओलीले भ्रष्टाचारमा संरक्षकको अध्यक्ष बनेर यो देशको सर्वाधिक भ्रष्टाचार गर्नेमा होइन उत्कृष्ट अङ्क किन ल्याउँछन्? यसै गरी पत्रकार कुट्न, यसै गरी साइबर स्यालहरू खडा गरेर साइबर स्यालहरूलाई रिचार्ज गर्नलाई भनेर 5,000 10,000 बाँडेर हामीहरू जस्ताले बोल्या उत्तरको तुरुन्तै एट्याक गर्न, त्यो कार्यक्रम फेल भयो। अब त्यहाँ लगानी गर्दैनन् ओलीले। खोइ साइबर स्याल कहाँ गयो? एमालेको साइबर स्याल कति गर्थ्यो? एकचोटि ओलीलाई गाली गऱ्यो भने घर्र अरियालको गोलाडो अरियाल ओहिरिए जस्तो ओहिरिन्थ्यो होइन, त्यो अरियालले छोडिदियो होइन। अरियाललाई थाहा छ कि अब पैसा खाए हुन्छ, यो लुटेर पैसा खाएर हामीलाई काममा दलाएको रहेछ, त्यो पनि गलत काममा जनताले थाहा पायो। ओलीको हाम्रो त्यो विरुद्धमा साइबर स्याल बन्न रहर गरेन उसले। ऊ स्याल बन्नु छैन नि, ऊ त आम नागरिक बनेर एउटा दलमाथि विश्वास राखेर त्यो दललाई सत्तामा पुर्याएर समग्र देशको उन्नति चाहन्छ नि त। त्यस्ता कार्यकर्ताहरूलाई साइबर स्याल बनायो, उनीहरू स्याल बन्न चाहेनन्, उनीहरूले एट्याक गर्न छोडिदिए।
तर सेल बन्न चाहेनन् यहाँले भन्दै गर्दा अस्ति केपी शर्मा ओली कपमा नि जसरी त्यहाँ केही त्यहाँका दर्शकहरूले, स्वतन्त्र दर्शकहरूले चाहिँ केपी शर्मा ओलीको विरुद्धमा आवाज उठाउँदाखेरि नि, अब यो अब आवाज उठाउँदाखेरि त्यहाँ केही व्यक्तिहरूले चाहिँ हातपात गरेको पनि देखियो केपी शर्मा ओलीको पक्षबाट।
हेर्नुहोस् है, अनि अर्को एकदम त्यहाँ
प्रहरी प्रशासनले पनि साथ दिएको देखियो त्यहाँ अझ।
त्यो फुटबल उसैको, नाम उसैको, खेलाडी उसैका, भगुन्डा हान्ने उसैले, पैसा तिर्ने उसैले, एमाले हेर्न जानुपर्ने ठाउँमा गएर एमालेहरू चाहिँ टिकट काटेर किन गए? सराप्न गए त हो नि। ओलीले जुनसुकै कार्यक्रममा गयो भने गाली गर्न भनेर गए हुन्। त्यो त केपी ओली कप हो नि त। गौरवका साथ हाम्रो केपी ओली कप भनेर त्यो फुटबल म्याच हाम्रो भन्ने छ त जनतालाई।
त्यो एमाले कप हो त्यसो भए?
त्यो एमाले कप हो। त्यो एमाले कपमा किन छिरे? त्यहाँ त एमालेहरूलाई पो टिकट राख्नलाई भने त होइन, छिरे तिनीहरू। अब मुख छोड्न गए पछाडि हो, त्यसै गरी मुख छोड्नेहरूको मुखा बिर्को लाउन निम्ति, मुखा हान्न निम्ति ओलीको भ्रष्टाचारको पैसा त्यस्तालाई खुवाएर राख्ने हो।
ए
त्यो त बाउन्सरको जारी खाए पछाडि ठोक्नु परेन
भनेपछि ती 400 जना जो त्यहाँ थिए ओलीले पालेका बाउन्सर थिए।
बाउन्सर हो। या गैर एमाले आउला, त्यसले जब जथाभावी नारा लाउला, नारा लाउनेको थुतुनु भाँचिने गरी हिँड्नुपर्छ हान्नका निम्ति बाउन्सर नियुक्ति गरे हो। त्यो बाउन्सर भएको हुनाले त्यो शान्ति सुव्यवस्थाको निम्ति भए त मुखा हान्न जाँदैन थियो, लाती हान्न पुग्दैन थियो। ऊ त खर्च खाएको, बाको खर्च खाएपछि नुनको सोझो गर्छ नेपालीले। हो, यस्तै खर्च गर्नलाई केपी ओलीलाई पैसा चाहिन्छ। 10,000को दरले 4जना मान्छेलाई 400 जनालाई बाँड्यो भने नि कति हुन्छ तपाईँलाई थाहा छ? 40 लाख रुपियाँ पैसा बाँड्नुपर्छ
एउटा कार्यक्रमको लागि बाउन्सर पाल्नलाई मात्र।
एक बाउन्सर पाल्नलाई। अनि त्यो त कार्यक्रम लामो छ, एकजनालाई लाख रुपियाँ दरले हाल्नु पर्ला, 400 लाख हुन्छ भने 4 करोड चाहियो। अब त्यो 4 करोड रुपियाँ पैसा सचिवलाई 70,000 के यहाँका अधिकृत स्तरको लेभलको कर्मचारीलाई 50,000 तलब खाने ठाउँमा लाखौँमा त्यस्ता मान्छे मुखा हान्ने मान्छे राख्नु परे पछाडि त्यो पैसा त सरकारी नियमअनुसार पुग्दैन। नपुगे पछाडि अनि यस्तै कम्बोडिया सम्बोडियाका पैसाहरूको कमिसन समिसन लिएर आएर होइन, यस्तै माडाईहरूका दीपक मल्होत्राहरूका पैसाहरू लिएर आएर होइन, यस्तै विशाल ग्रुपहरूबाट खर्चहरू जुटाएर त्यो पैसाले खर्च गर्नुपर्छ। अनि त्यसकै निम्ति चाहियो। त्यो किन चाहियो भन्दाखेरि हाई हाई गर्ने मान्छे चाहियो। अनि त्यसपछि गएर आफू पार्टीको सत्तामा टिक्नु पर्यो, राज्यको सत्तामा टिक्नु पर्यो, ताकि आफूले गरे हिजोका कर्मका कारणले जेल जानु नपरोस्। यो शक्तिमा छँदै हिटिङ थेरापी खान पाएदेखि कति आनन्द आउँथ्यो भन्ने सपना देखेर सुत्ने हो पशुपति गएर हिटिङ थेरापी खानलाई।
अब सर यो अध्यादेश नै यति बेला अब पास भएन भने अब नैतिकताका आधारमा सरकारले राजीनामा दिनुपर्ने कुराहरू आउला।
त्यसको प्रश्न पर्दैन। नैतिकताको आधार यो शब्द, त्यो शब्द नराख्नु न।
अब यो यति बेला त
केपी ओलीसँग नैतिकताको कुरा गर्ने तपाईँले भइदिनु होइन नैतिकताको आधारमा।
होइन, काङ्ग्रेस आफैले सरकार ढाल्छन् भन्ने प्रकारको कुराहरू पो आइरहेछ त सर यहाँ त अज्ञात स्रोतबाट।
कसले ढाल्ने त ओली प्रधानमन्त्री भएको हुनाले ढाल्ने काङ्ग्रेसले हो। काङ्ग्रेसले नढालेसम्म यो सरकार ज्यान गए नि ढल्दैन। यो ढकन छाप सरकार हो, जबसम्म शेरबहादुरले ढाल्दैन तबसम्म यो सरकार ढल्दैन। त्यो जसलाई पनि थाहा छ नि। 139 अर्कातिर नपुगेसम्म सरकार ढल्ने होइन। त्यो 139 अर्कातिर पुग्नलाई काङ्ग्रेस नभई हुँदैन। गणित त्यही हो, मती यही हो,
अब यो सरकार ढल्ने सम्भावना कसरी देख्नुहुन्छ तपाईँले, देख्नुहुन्छ?
मजाले यो हो। र यस पछाडि भने नि ढल्छ, व्यवस्था परिवर्तन भएन
व्यवस्था परिवर्तन यहाँले अस्ति भन्नुभयो प्रजातन्त्र दिवसको दिन जसरी पूर्व राजा ज्ञानेन्द्रले एउटा वक्तव्य दिनुभयो, मलाई साथ दिनुहोस्, अब नेपाल हाम्रो नरहने अवस्था आइसक्यो भनेर राजाले वक्तव्य जारी गरिसके पछाडि एउटा माहौल पनि खडा भयो।
भने
यता अब दुर्गा प्रसाईले त म नारायणहिटीसम्मै हातमा समातेर लग्छु, श्रीपेश हामी पुज्दैछौँसम्म भन्नु भ्याए।
अब आउँछ।
अब यो के छ, यो सम्भावना देख्नुहुन्छ तपाईँले चाहिँ यस्तो?
सम्भावना नभएको त भएन भनेदेखि त राजनीति नै हुँदैन। सम्भावना हुन्छ। सम्भावना यो व्यवस्था टिकेर जान्छ भन्ने पनि सम्भावना छ। यो व्यवस्था चाँडै सिद्धिन्छ र अब फेरि यो किङडममा परिवर्तन हुन्छ, त्यो पनि सम्भावना छ।
यो व्यवस्था टिक्ने चाहिँ आधार के देख्नुहुन्छ तपाईँले?
टिक्ने आधार त सबैभन्दा सजिलो आधार शेरचण्ड ओली तिनटाले अब आइन्दा न चुनाव लड्छु न प्रधानमन्त्री खान्छु भनेर त्यागेर पार्टीको नयाँ अधिवेशन गरायो भने केही समय फेरि पनि सरकार टिक्न खोज्छ। ती यिनीहरूकै मतीका आएनन् भने नेतृत्वमा यो व्यवस्था टिक्छ, होइन भने यो व्यवस्था अगाडो। जति राम्री श्रीमती भए पनि बिहान बेलुका भात पकाउनु नजान्ने, खाने बित्तिकै सुत्ने, सुत्ने बित्तिकै उठ्ने बित्तिकै खाने।
होइन प्रचण्डले त नि सर, होइन सर, प्रचण्ड
अब जति राम्री भयो भने के काम, त्यो जिरो फिगर भयो भने के काम लाग्यो त्यो बुढी?
यति बेला प्रतिपक्षी दलका प्रमुख अब नेता भनौँ प्रचण्ड त पूर्व पश्चिम यात्रामा हुनुहुन्छ। उहाँले त के भनिरहनु भएको छ भने अब 64को जस्तै गरी माया मैले पाएँ, फिर्ता पाउने भएँ, अबको 84मा चाहिँ हामी फेरि पनि एकल बहुमतले अगाडि बढ्छौँ भन्ने कुरा पो छ त सर।
अब मजाले लिएर आउँछन् उनले, पार्टीभित्र एकल बहुमत ल्याउँछन्। नेकपा माओवादीको निर्वाचन हुँदाखेरि कन्फर्म छ सबै माओवादीले मात्रै जित्छन् त्यहाँ। अन्त चाहिँ मलाई आश छैन। प्रचण्डको प्रोबाबिलिटी छ 84सम्म सुध्रेर आउने, नयाँ कार्यक्रम बोकेर आउने हो। अहिलेको गाडीमा हिँडेर भक्का खाएको भएर नेकपा माओवादीले 5 सिट दोहोरो अङ्कको सिट ल्याउने ठाउँ छैन, छैन नै।
भनेपछि के फेरि
समानुपातिकका भोट छन्, जित्ने भोट पुग्दैन, दुई चारवटा भन्दा छैन।
काङ्ग्रेस र एमाले नै अगाडि आउने हुन्? व्यवस्था परिवर्तनको कुरा त अहिले हामी कल्पना मात्रै गरिरहेका छौँ। के भनेपछि माओवादी पछाडि पर्यो भने काङ्ग्रेस र एमाले नै अगाडि आउने देखिन्छ, देखियो यहाँ 84मा?
यही व्यवस्था यस्तै रह्यो भने आउँदैन। बडा अचम्मको चाहिँ मलाई यतिखेर चाहिँ म पनि सोचमा परेको छु।